नमस्ते, म रबिन मोक्तान। हामीले योभन्दा अगाडिको भिडियोहरूमा होम ट्याब भित्रको कुराहरू हेऱ्यौँ। अब हामी आजबाट इन्सर्ट ट्याबलाई हेर्नेछौँ र इन्सर्ट ट्याबमा आइसके पछाडि सबैभन्दा पहिला तपाईसँग यहाँनिर सातवटा क्याटेगोरीहरू छन् अथवा सातवटा ग्रुपहरू छन् यहाँनिर, जसमा हामीसँग पेज, त्यस्तै गरी टेबल्स, त्यस्तै गरी इलस्ट्रेसन्स, त्यस्तै गरी लिङ्क्स अनि हेडर एन्ड फुटर, त्यस्तै गरी टेक्स्ट र अन्तिममा सिम्बोल्स रहेको छ। र हामी यिनीहरूमध्ये सबैभन्दा पहिला सुरुमा चाहिँ पेजको अध्ययन गर्नेछौँ। र हामीसँग पेजभित्र चाहिँ कभर पेज, त्यस्तै गरी ब्ल्याङ्क पेज, त्यस्तै गरी पेज ब्रेक, तीनटा कुराहरू रहेको छ। हामी यो तीनटालाई पालै पालो हेर्छौँ। जस्तो सुरुमा यहाँ तपाईसँग कभर पेज भनेको छ। अब खास गरी हामीले कभर पेज चाहिँ तपाईलाई कतिखेर आवश्यक पर्छ, तपाईलाई आवश्यक परेको खण्डमा चाहिँ यसलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईले बुकहरू डिजाइन गर्नुभयो भने बुकको कभर पेज क्रिएट गर्न सक्नुहुन्छ। त्यस्तै गरी नोटबुकहरूको भयो, त्यस्तै गरी जतिखेर तपाईलाई आवश्यक पर्छ त्यो कन्डिसनमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। र यसमा चाहिँ खास गरी माइक्रोसफ्ट वर्डले प्रोभाइड गरेको जुन रेडिमेड कभर पेजहरू हामी यहाँनिर पाउन सक्छौँ। यहाँ चाहिँ अटोमेटिकली यहीँ भएकै कभर पेजहरू हामी प्रयोग गर्न सक्छौँ र एक्स्ट्रा यदि तपाईलाई चाहिन्छ भने आफैले पनि तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। आफैले तपाईले क्रिएट गरेर सेभ पनि गर्न सक्नुहुन्छ अथवा पुनः फेरि पछि पनि प्रयोग गर्न सक्नुहुन्छ यसलाई। जस्तो हामी एकचोटि चाहिँ यहाँ भएको यो रेडिमेड कभर पेजलाई एकचोटि प्रयोग गरी हेरौँ अथवा यहाँ निकालेर हेरौँ एक दुईटा। जस्तो मैले एउटा कुनै यहाँ क्लिक गरिदिएँ। अब यहाँ क्लिक गर्ने बित्तिकै तपाईसँग एउटा चाहिँ केही सिम्पल फर्मेट हामी यहाँ पाउन सक्छौँ। तपाईले एउटा डिजाइन यहाँ देख्न सक्नुहुन्छ, जस्तो टाइप the document title भनेको छ, अनि डेटको कुराहरू भयो, त्यस्तै गरी सब टाइटल भयो लगायत तपाईले यहाँ चाहिँ यसलाई फिल गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। अब त्यस्तै यदि मलाई यो खालको मन परेन, मलाई अर्को चाहियो भन्नुहुन्छ भने फेरि यसैमा जाने, अर्को सेलेक्सन गर्न पाइयो। जस्तो हेरौँ यहाँनिर म एउटा कुनै क्लिक गरिदिन्छु, जस्तो मानौ यो खालको क्लिक गरिदिएँ मैले, यो खालको क्लिक गरिदिएँ यसरी। अब तपाईलाई जहाँ जहाँ जे जे लेख्नुपर्छ आवश्यकता अनुसार लेखिदिनुहोस्। जस्तो म अहिलेलाई मानौ यहाँ चाहिँ मैले एउटा चाहिँ यहाँ कम्प्युटर बुक भनेर लेखिदिएँ। अब तपाईलाई यदि डेट पनि आवश्यक पर्छ भने लेख्नुहोस् अथवा यहाँ सेलेक्सन गर्नुहोस्, यदि चाहिँदैन भन्नुहुन्छ भने नगर्दा पनि भयो। त्यस्तै कम्पनी नेमहरू भयो, कम्पनी नेम हैन, डेटहरू, अब यहाँ अथरहरू, राइटरहरू लेख्नु पर्ला तपाईलाई चाहिँ, लगायत अन्य कुराहरू यदि मोडिफाई गर्नुपर्छ अथवा कतिपय कुराहरू आफैले थप्नुपर्छ भने यो केसमा चाहिँ हामी सेभमा जान्छौँ। सेभमा गएर यहाँ टेक्स्ट बक्स अथवा ए भनेर बुझिन्छ, तपाईलाई जे चाहिन्छ यसरी तपाईले चाहिँ यो टेक्स्ट बक्सभित्र लेख्नुपर्ने हुन्छ। जस्तो म अहिलेलाई यसरी तपाईलाई जे आवश्यक पर्छ त्यो आवश्यक परेको कुराहरू चाहिँ यसरी लेख्न सक्नुहुन्छ। र यो भयो, यो चाहिँ अब रेडिमेडमा भएको कुराहरू प्रयोग गर्ने हो। यदि मलाई चाहिएन, म यसलाई हटाउँछु भन्नुहुन्छ भने यसमा जाने अनि यसलाई चाहिँ रिमुभ करेन्ट कभर पेज भन्न सकियो। हामी एउटा चाहिँ अब आफै छुट्टै एउटा क्रिएट गरेर हेर्छौँ। अब त्यसलाई नै तपाईँले इन्सर्ट गरेर मोडिफाई गर्न सक्नुहुन्छ एउटा कुरा। अर्को भनेको चाहिँ छुट्टै तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ। जस्तो अहिलेलाई हामी एउटा सिम्पल बनाऊँ, जस्तो म सेभमा जान्छु अनि सेभमा गइसकेपछि एउटा फ्रेम लिन्छु यहाँनिर म। र अब यसलाई म यहाँबाट हल्का यसरी चाहिँ अलिकति सानो बनाउँछु अनि तपाईँ यसलाई कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, कलर कस्तो खालको चाहिन्छ तपाईँलाई। होइन भने यहाँ सेप फिलबाट तपाईँ ग्राडियन्ट कलरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ यहाँभित्रबाट। जस्तो म अहिलेलाई चाहिँ ग्राडियन्ट कलर अलिक फरक खालको चेन्ज गर्छु। मोर ग्राडियन्टभित्र गएर तपाईँले यहाँ कलर चाहिँ चुज गर्न सक्नुहुन्छ, जस्तो कलर कुन खालको चाहिन्छ तपाईँलाई। अनि म यो साइडमा चाहिँ यस्तो खालको राख्छु र बिचको भागमा चाहिँ म यसलाई यस्तो खालको राखिदिन्छु। र त्यस्तै तपाईँलाई यदि यो लाइनिङमा यो स्ट्रोक जस्तो यहाँ देखिएको छ, स्ट्रोक यदि चाहिँदैन भने सेप आउटलाइनभित्र गएर नो आउटलाइन भनिदिनु होला, यसरी तपाईँ हटाउन पनि सक्नुहुन्छ। त्यस्तै म इन्सर्टमै जान्छु। इन्सर्टभित्र गइसकेपछि यहाँनिर एउटा कुनै यो फ्री फ्रम भन्ने छ, यसबाट म एउटा छुट्टै सिम्पल एउटा डिजाइन क्रिएट गर्न चाहन्छु। मानौ यतिमा चाहिँ म एउटा छुट्टै खालको डिजाइन दिन्छु यसरी। र अब यसमा म सेप फिलमा जान्छु, त्यस्तै गरी पिक्चरमा जान्छु, एउटा कुनै पिक्चर प्रयोग गरिदिन्छु अथवा कुनै पिक्चर राखिदिन्छु म अहिलेलाई। मानौ यो खालको राखिदिएँ मैले, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यसको आउटलाइनलाई नो आउटलाइन भनिदिन्छु, जुन हामीसँग यदि साइडमा कलर छ अथवा बस्छ भने त्यस्तो केसमा चाहिँ यसलाई हटाउन सकिन्छ। र हामीसँग यो जुन यो फ्रेमभन्दा माथिपट्टि देखिन्छ यो, यसलाई चाहिँ हामी यहाँ फर्मेटमा जान्छौँ। त्यस्तै गरी यहाँनिर हामीसँग चाहिँ यो सेन्ड ब्याकवर्ड अथवा सेन्ड टु ब्याक भनिदिनुहोस्, यसरी पछाडिपट्टि लगिदिनुहोस् यसलाई। यो हाम्रो अगाडि भयो, यो पछाडि छ। त्यस्तै अब यहाँनिर म अर्को एउटा केही कुराहरू म चाहिँ यहाँ एड गर्न जाँदैछु। जस्तो सुरुमा चाहिँ म यसमा अब तपाईँलाई जस्तो अघिको जस्तो त्यहाँनिर जस्तो type the document title, type the document sub title यस्तो पनि यदि देख्ने बनाउने हो भन्नुहुन्छ भने इन्सर्टमा जानु होला। त्यस्तै गरी यहाँनिर क्विक पार्ट्स भनेको छ, अनि डकुमेन्ट प्रपर्टीभित्र गएर जस्तो मानौ अहिलेलाई म चाहिँ कम्पनी भनेर लेख्छु यहाँनिर कम्पनी होइन, जुन तपाईँले यहाँ चाहिँ अब यो कम्पनी आवश्यक परेको कन्डिसनमा त्यसलाई त्यहाँ लेख्न सक्नुहुन्छ। त्यस्तै म फेरि अर्को एउटा इन्सर्ट गर्छु, जस्तो अहिलेलाई फेरि म यसैमा जान्छु, सरी, त्यस्तै यसमा चाहिँ म अहिलेलाई कम्पनी एड्रेस भनेर राखिदिन्छु है। तपाईँले यसरी चाहिँ यहाँ गर्न सक्नुहुन्छ। र यदि यो बक्सहरू तपाईँलाई आवश्यक पर्दैन भन्नुहुन्छ भने यसलाई तपाईँ हटाउन सक्नुहुन्छ यसरी। सेप फिललाई नो फिल गरिदिउँ, भित्रपट्टि कलर पनि हटाउने र बाहिरको साइडको कलर पनि हटाउने भन्न सक्छौँ हामी यसरी। त्यस्तै म यहाँनिर अलिकति थोरै अलिकति डिजाइनलाई हल्का चेन्ज गरिदिन्छु सपोज। र यो लाइनको तपाईँ यहाँ सेप आउटलाइनभित्र गएर चाहिँ यहाँ वेटभित्र गएर अलिकति तपाईँ मोटाइहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै कलरहरू पनि तपाईँ चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मैले अहिले सिम्पल एउटा कलर चुज गरिदिएँ अनि यसैलाई मैले कन्ट्रोल सी र कन्ट्रोल भी कपी पेस्ट गर्ने काम गरेँ मैले। र यसको चाहिँ म थोरै अलिकति मोटाइ कम गर्छु र दुईटालाई सेलेक्ट गर्नुहोस् तपाईँ कन्ट्रोल थिचेर अनि यसलाई ग्रुप गरिदिनु होला। त्यस्तै म सेपमा जान्छु अनि सेपभित्र गइसकेपछि मानौ यतिलाई चाहिँ एउटा छुट्टै म डिजाइन दिन चाहन्छु अहिलेलाई। नर्मली मानौ यो खालको दिएँ मैले। त्यस्तै यसमा जाउँ, यसलाई म सेन्ड टु ब्याक गरिदिन्छु। हल्का म चाहिँ अलिकति ग्रेडियन्ट टाइपको कलर पनि यसलाई चेन्ज गरिदिन्छु। त्यस्तै मैले यसलाई नै कन्ट्रोल सी कन्ट्रोल भी गरेँ। अब तपाईँ यसलाई रोटेट गर्नको लागि यहाँबाट यसरी पनि रोटेट गर्न सकियो, यसरी पनि रोटेट गर्न सकियो एउटा चाहिँ। अर्को भनेको तपाईँ यहीँ फर्मेटमा जानु होला। फर्मेटमा गइसकेपछि यहाँ रोटेट भन्ने छ अनि कति डिग्रीमा चाहिन्छ यहाँ आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। हामी अहिलेलाई रोटेट राइट 90 डिग्री भन्छौँ। त्यस्तै यसको एउटा कलर चेन्ज गरिदिउँ, जस्तो म यो खालको कलर चेन्ज गरिदिन्छु यसलाई चाहिँ। अनि यसलाई पनि हामी अलिकति भित्र राखिदिउँ, जस्तो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हामीले एउटा यहाँ लगभग डिजाइन गरिसक्यौँ। अब तपाईँलाई कस्तो खालको चाहिन्छ, कुन खालको आवश्यक पर्छ, कुनै एउटा फर्मेट तपाईँले बनाउन सक्नुहुन्छ। त्यस्तै मैले अर्को एउटा फेरि म अर्को पनि केही इन्सर्ट गर्छु, जस्तो सपोज इन्सर्टमा जाउँ, क्विक पार्ट्समा जाउँ, त्यस्तै म कम्पनी इमेल राखिदिन्छु अहिलेलाई, कम्पनी इमेल। अब अरू के के चाहिन्छ तपाईँले यसै गरी चाहिँ अरू एड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ यसलाई सेभ गर्नलाई इन्सर्टमा जानुहोस्, त्यस्तै गरी कभर पेजमा जानुहोस्। सरी, पहिला सुरुमा चाहिँ यसलाई सेलेक्सन गर्नुहोला। मैले मैले कन्ट्रोल ए गरेँ, कभर पेजमा जानुहोस्, त्यस्तै गरी save selection to cover page ग्यालरीमा click गर्नुहोस् अनि एउटा नाम दिनुहोस्, जस्तो निकोला कभर पेज भने मैले ओके गरिदिन्छु। ओके गरिसकेपछि तपाईँ यसलाई बन्द गर्नुहोस्, कन्ट्रोल डब्लु। मैले डन सेभ गरेँ अनि कन्ट्रोल एन गरेर नयाँ पेज क्रिएट गर्नुहोस्। अब हेरौँ, हामी इन्सर्टमा जान्छौँ, कभर पेजमा जान्छौँ र कभर पेजभित्र गइसकेपछि यसलाई हामी थोरै तल तानी हेरौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि हाम्रो यहाँ कभर पेज इन्सर्ट भएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मैले यो पेजलाई ब्याक स्पेस गरेर डिलिट गरेँ र अब बाँकी तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ वा यसलाई फेरि तपाईँ आफ्नो आवश्यकता अनुसार यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। यसरी हामी कभर पेजलाई सेभ गरेर पुनः प्रयोग गर्न सक्छौँ। र यदि तपाईँलाई यो कभर पेज चाहिएन, डिलिट गर्छु भन्नुहुन्छ भने कभर पेजमा जाने, रिमुभ करेन्ट कभर पेज छ, तर हामीले एकचोटि बनाएको कभर पेज चाहिँ सेभ भइराखेको हुन्छ अथवा यहाँ सेभ भएर बसेकोलाई चाहिँ कसरी डिलिट गर्ने एकचोटि हेरौँ यसलाई। हाम्रो यो निकोला कभर पेज यहाँ देखिएको छ, यसलाई राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि यहाँनिर अर्गनाइज एन्ड डिलिट भनेको छ, यहाँ क्लिक गर्ने र हाम्रो यहाँ निकोला जुन देखिएको छ यसलाई तपाईँले डिलिट गरिदिनुहोस् अनि यस गरिदिनुहोस्। यसरी हामी कुनै पनि कभर पेजलाई डिलिट गर्न सक्छौँ। यो हो कभर पेजलाई प्रयोग गर्ने तरिका। अब अर्को छ ब्ल्याङ्क पेज। ब्ल्याङ्क पेज भनेको खाली पेज, जुन तपाईँले काम गर्दै गर्दाखेरि, जस्तो तपाईँसँग मानौ यहाँनिर केही टेक्स्टहरू छ, मैले कपी पेस्ट गरेँ र यो केसमा जस्तो मानौ म यहाँ बस्छु, तपाईँलाई यो पेज र यो पेज, यो दुईटा पेजको बिचमा एउटा खाली पेज चाहियो भन्नुहुन्छ भने यहाँ अन्तिम लाइनमा बस्नुहोला अनि ब्ल्याङ्क पेज गरिदिनुहोस्। यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ ब्ल्याङ्क पेज, यसरी तपाईँलाई जहाँ चाहिन्छ त्यो ठाउँमा बस्ने, फेरि मलाई अर्को पेज चाहियो, फेरि म ब्ल्याङ्क पेज गरिदिन्छु। ल हेर्नुहोस्, यसरी जति क्लिक गर्नुहुन्छ नयाँ पेज आफै थपिँदै जान्छ र यसलाई मैले चाहिँ डिलिट गर्नको लागि ब्याक स्पेस प्रयोग गरिराखेको छु यसरी, अथवा अन्डु पनि गर्न सक्नुहुन्छ तपाईँ। र अन्डु चाहिँ अब सबै कन्डिसनमा प्रयोग नहुन सक्छ, किनकि तपाईँले कतिपय कन्डिसनमा चाहिँ काम गरिसकेर थुप्रै कुराहरू त्यहाँ चाहिँ डिजाइन गरिसक्नु भएको छ अनि पुनः पहिलाकै कुराहरूलाई फेरि तपाईँ चाहिँ बिच बिचमा डिलिट गर्न खोज्नुहुन्छ भने त्यो केसमा अन्डु गर्दाखेरि सबै डिलिट हुन्छ अथवा सबै ब्याक गर्नुपर्ने अवस्था आउँछ। त्यसो हुँदाखेरि सबै कन्डिसनमा अन्डु लागू चाहिँ हुँदैन फेरि। र हामीसँग अर्को छ यहाँनिर पेज ब्रेक। अब ब्रेक गर्ने, ब्रेक गर्नु भनेको भाँच्नु, टुक्रा गर्नु वा टुक्राउनु भन्ने बुझ्छौँ हामी। जस्तो अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने तपाईँसँग भएको टेक्स्टहरू अर्को पेजमा यदि ब्रेक गरेर लैजानु पर्ने छ भने त्यो केसमा चाहिँ हामी यो पेज ब्रेकको प्रयोग गर्छौँ। जस्तै मानौ मलाई यति टेक्स्ट चाहिँ मैले अर्को पेजमा लैजानु पर्ने छ भने यहाँ कर्सर राख्नुहोस् अनि पेज ब्रेकमा क्लिक गरिदिनुहोस्। कतिपय चाहिँ हामी यसरी पनि इन्टर गरेर पनि गर्न सक्छौँ गर्न चाहिँ, तर यसरी चाहिँ त्यति उचित हुँदैन यो, किनभने ढिलो पनि हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ हामी पेज ब्रेकको सर्टकट पनि प्रयोग गर्न सक्छौँ। तपाईँ कन्ट्रोल इन्टर गर्नुहोस्, तपाईँलाई जहाँदेखि अर्को पेजमा लैजानुपर्छ यसरी राख्ने कर्सर अनि कन्ट्रोल इन्टर गरिदिनुहोस्। कन्ट्रोल इन्टर भनेको पेज ब्रेकको सर्टकट भयो। यसरी हामी कभर पेजलाई प्रयोग गर्न सक्छौँ। हस्त साथीहरू, आजको यस पार्टमा हामी यति नै हेर्नेछौँ। धन्यवाद।